नेपालीहरूको प्रमुख गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाले 9 जना नेपालीलाई निष्कासन गरेको छ। त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरियाले उनीहरूलाई निष्कासन गरेको हो। स्रोतका अनुसार निष्कासन गर्नेहरूमा कान्छालाल मोक्तान, दावा छिरिङ शेर्पा, नवदत्त गुरुङ, विशेष लामा, गोपाल राणा मगर, निर्मल गौतम, रुद्र बहादुर भुजेल र सन्दीप लामा रहेका छन्। उनीहरूलाई गत साता डिपार्ट निष्कासन गरेको स्रोतले बताएको छ। भिजाको म्यादभन्दा बढी बसेर कुमार तामाङलाई पनि दक्षिण कोरियाले निष्कासन गरेको स्रोतले बताएको छ। उनीहरूलाई थाई एयरवेजको जहाजबाट नेपाल फर्काइएको हो। इपिएस बाहेक पनि दलालहरूको प्रलोभनमा परेर दक्षिण कोरिया जाने नेपालीहरूको जमात ठूलो रहेको छ। आकर्षण तलब र भाषा परीक्षा बिनै दक्षिण कोरिया जाने प्रलोभनमा पारेर नेपालीहरूलाई त्यहाँ पुग्ने गरेका छन्। दक्षिण कोरियामै रहेका एक नेपालीले अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा नेपालीहरूलाई पक्राउ परेको पुष्टि गरेको छ।